हामी नयाँ गीत गाउनेछौँ। तपाईँ महिमाले विभूषित हुनुहुन्छ। आउनुहोस्, हामी नयाँ गीत गाउनेछौँ। येशू, येशू। हामी अर्को नयाँ गीतलाई गाउनेछौँ। थाहा छ थोरै हो यो छैन गर्दा जलाइदिन। हामी अर्को नयाँ गीतलाई पनि गाउनेछौँ। ज्योति तपाईँ नै हुनुहुन्छ। हामी अर्को नयाँ गीतलाई पनि गाउनेछौँ। आऊ पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ। हामी अर्को नयाँ गीतलाई नि गाउनेछौँ। म जस्तोलाई तपाईँले चुनेर आफ्नो मित्र भनी आउनुभयो। हामी अर्को नयाँ गीतलाई नि गाउनेछौँ। एको छु म हृदय भेटिदिन। आउनुहोस्, हामी अर्को नयाँ गीतलाई नि गाउनेछौँ। अब त हामीलाई न्यू लाइफ काठमाडौँ होइन, तर ओल्ड लाइफ काठमाडौँ भइसक्यो। अब हामी एकछिन शान्त बस्नेछौँ। जीवन मेरा अर्पेको छु। हालेलुया। दुखी छु म समयको निम्ति, बिते थियो जो रहँदा पापमा। Jesus, receive that fire, receive that glory, receive that anointing, receive that power, receive that healing, deliverance in the name of Jesus. येशू ख्रीष्टको नाम फेरि पनि जय मसीह। मेरो नाम चाहिँ याबेस थापा मगर। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ अनि सकेको छैन यो भिडियो। म एक मिनटको समयमा एउटा यस्तो कुरा भन्न चाहन्छु जसले तपाईँको जीवनलाई यस्तो ठाउँमा सेप दिन्छ, त्यो चाहिँ हो आराधना। हामीले चाहिँ आराधना भन्ने बित्तिकै के सोच्छौँ भने चर्चमा ताली बजाउने, गीत गाउने, डान्स गर्ने यतिमै सीमित राख्छौँ। हो, त्यो पनि एउटा पार्ट हो, तर त्यति मात्रै हामीले सीमित चाहिँ राख्नुहुन्न जस्तो लाग्छ। तपाईँलाई थाहा, बाइबलमा सुरुमा आराधना शब्द कता आएको छ? जब अब्राहमले आफ्नो छोरालाई बलिदान गर्न जाँदै थियो, जब अब्राहमले आफ्नो छोरालाई बलिदान गर्न जाँदै थियो, त्यति बेला अब्राहमले आफ्नो नोकरलाई भनेको छ, तिमीहरू यहीँ बस्छ, म र मेरो छोरा परमेश्वरलाई आराधना गरेर आउनेछ। उनीहरू के गर्न जाँदै थियो? उहाँहरू बलिदान गर्न जाँदै थियो। तर अब्राहमले के भनेको छ? म र मेरो छोरा आराधना गरेर आउनेछौँ। बाइबलमा पहिलोचोटि आराधना शब्द बलिदान शब्दको रिप्लेसमेन्टमा आएको छ। यसको मतलब आराधना भने के हो त? आराधना भने बाइबल अनुसार बलिदान गर्नु हो। अब तपाईँहरू भन्नुहुन्छ होला, के कुराको बलिदान गरेको? एउटै कुरा, त्यो समय। हामीसँग सबै कुरा गर्ने समय छ, होइन? साथीलाई दिने समय छ, परिवारलाई, फ्यामिली, कामलाई, सबैलाई दिने समय छ। हो, अनि दिन पनि पर्छ, पढ्नुपर्छ, फ्यामिलीलाई टाइम दिनुपर्छ, सोसाइटीमा, काममा, सबैमा गर्नुपर्छ। तर जब समय आउँछ परमेश्वरलाई, हामी त्यो समयलाई चोर्छौँ, हामी त्यो समय दिँदैनौँ परमेश्वरलाई। अनि जसरी हामीले अरू कुराको निम्ति समय छुट्याउँछौँ, परमेश्वर चाहनुहुन्छ हामीले उहाँको निम्ति पनि एउटा क्वालिटी टाइम छुट्याएको, उहाँको निम्ति हामीले एउटा समय छुट्याएको उहाँ चाहनुहुन्छ। अनि यही नै हो बाइबल अनुसारको आराधना। अनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईँले अहिलेसम्म यस्तो प्रकारको आराधना गर्नु भएन भने, तपाईँले परमेश्वरसँग एउटा सिक्रेट प्लेसमा, एउटा गुप्त ठाउँमा सम्बन्ध गाँस्नु भएन भने, फेलोसिप गर्न सुरु गर्नु भएन भने, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, आउनुहोस्, परमेश्वरसँग जोडिन थाल्नुहोस्। अनि यही नै हो साँचो आराधना। यदि तपाईँले अहिलेसम्म यो गर्नु भएन भने म तपाईँलाई इन्करेज गर्छु, यो आराधना आजदेखि गर्न सुरु गर्नुहोस्। म फेरि पनि भन्न चाहन्छु, आराधना भनेको गीत गाउनु मात्रै होइन, तर बलिदान गर्नु हो। धन्यवाद। जय मसीह। हम गाए होसन्ना, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। भंवर के बीच में तू कहता है थम जा, तू मेरी ताकत है। जीवन मेरा बदल गया, यीशु मेरे अंदर वो कमता है बाबा, जीवन मेरा बदल गया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ मान्छे जस्तो हुनुहुन्न।
मान्छेले त हामीलाई दुःखमा छोडिदिन्छ, तर तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न प्रभु, तपाईँलाई महिमा भएको होस्। मान्छेले त हामीलाई खाँचोमा परेको बेला छोड्छ, तर तपाईँले हामीलाई छोड्नुहुन्न। धन्यवाद यार, धन्यवाद। आउनुहोस्, हामी म येशूको औ येशू मेरो गीत गाउनेछौँ। अनि यो चाहिँ मेरो फेभरेट गीत हो अनि यसले चाहिँ मलाई प्रभुसँग एकदम जोड्ने काम गर्दछ। म हुँ येशूको, औ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन, संसारमा अरू केही थोक चाहिँदैन। साँच्चै प्रभु, हामीलाई के पनि चाहिँदैन तपाईँ बाहेक, हामीलाई तपाईँ बाहेक के पनि चाहिँदैन प्रभु। के म तिम्रो होइन र कोहिनूर, हे हजुर, के म तिम्रो होइन र। आउनुहोस्, हामी प्रभुको लागि जोरदार ताली बजाउनेछौँ। चुना चुना। अचेल क्रिस्चियनहरू पनि लास्टै न्याय गर्छन् अरूको, खै किन गर्छन् यस्तो, के पाउँछ? हामीले बाहिर कुरालाई हेर्ने होइन नि, भित्रको कुरालाई पो हेर्ने हो नि। म बाहिर जस्तै भए पनि प्रभु मेरो हृदय जान्नुहुन्छ नि, म कति सफा छु भनेर भित्रबाट। हामीले बाहिरको कुरालाई होइन नि, भित्रको कुरालाई पो हेर्नुपर्छ नि। बाहिर जे जस्तो भयो नि भित्र राम्रो भयो भएन त। ल धेरै गफ भयो, अब खानुहोस्। यो के हो? यो गोबर भएको भात। छि, खानुहोस् न। बाहिर गोबर भएर के भयो त? भित्र त भात छ नि, अनि भातभित्र क्याल्सियम हुन्छ। भित्रबाट मात्रै राम्रो भएर पो त, बाहिरबाट पनि त राम्रो हुनुपर्छ नि। हामीले बाहिर कुरालाई होइन नि, भित्रको कुरालाई पो हेर्नुपर्छ। कसरी नहेर्ने आँखाको अगाडि कुरालाई? हो साथी, त्यही भएर प्रभुको लागि पनि बाहिर र भित्र दुवैबाट राम्रो हुनुपर्छ। हो साथी, तर भित्र कुरा